सम्पूर्ण साथीहरूलाई विद्यालय लेखा सम्बन्धी यस भिडियोमा स्वागत छ। अघिल्लो भिडियोमा हामीले सङ्घीय तलब भत्ता कसरी भुक्तानी गर्ने भन्ने विषयमा सिकेका थियौँ। सामान्यतया विद्यालयहरूमा निकासा पनि एकभन्दा बढी स्रोतको भएको हुनाले हामीले भुक्तानी पनि एकभन्दा बढी स्रोतहरूको दिनुपर्ने हुन्छ, जसको लागि हामीले अब प्रत्येक स्रोतको छुट्टा छुट्टै भौचर नबनाई एउटै भौचरबाट तलब भुक्तानी कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा सिक्नेछौँ। आउनुहोस्, त्यसको लागि हामी सबभन्दा पहिले लेखाङ्कनमा जानेछौँ। अब लेखाङ्कनमा अब हामी खर्च भौचरमा जानेछौँ। हाम्रो खर्च भौचर खुलिसकेको छ र खर्च भौचरको खुल्नुभन्दा पहिले अब हामी यहाँ एउटा हाम्रो सङ्घीय तलब चाहिँ अब दुईटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सङ्घीय र गाउँपालिका तलब भन्ने छ। अब यो दुवैलाई हामी एउटैमा इन्ट्री गर्नेछौँ र सङ्घीय तलबलाई सबभन्दा पहिले हामी हेर्नेछौँ। यहाँ सङ्घीय तलबमा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ र यो 3 महिनाको तलबी विवरण रहेको छ, जसमा जम्मा तलब 4,73,811 र जसबाट 65,147 कर्मचारी सञ्चय कोष कटी हुनेछ भने 7,200 बिमा कोष कटी हुनेछ र 4,015 हाम्रो सामाजिक सुरक्षा कर कटी हुनेछ र जम्मा भुक्तानी भएर जाने रकम, खातामा जाने रकम चाहिँ 3,97,449 रुपियाँ रहेको छ। आउनुहोस्, अब हामी सबभन्दा पहिले यसलाई हामी इन्ट्री गर्नेछौँ। अब यसको लागि हामी सबभन्दा पहिले बजेट उपशीर्षक छान्नेछौँ। बजेट उपशीर्षक आइसकेको छ, क्रियाकलाप तथा आयोजनाको नाम। अब हामी तलब भुक्तानी गर्ने भएको हुनाले हामी पारिश्रमिक कर्मचारीमा जानेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पारिश्रमिक कर्मचारी दुई प्रकारको रहेको छ। एउटा पारिश्रमिक कर्मचारी इन्द्रावती गाउँपालिका रहेको छ भने अर्को पारिश्रमिक कर्मचारी नेपाल सरकार। हामी सङ्घीय तलबको भुक्तानी गर्ने हुनाले सबभन्दा पहिले नेपाल सरकारमा क्लिक गर्नेछौँ। र यहाँ हामी जम्मा रकम हाल्नेछौँ र जम्मा रकम हाम्रो कति रहेको छ भने तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ। र जम्मा रकम चाहिँ 4,73,811 रुपियाँ हाम्रो रहेको छ। यो डेबिट बजेट खर्च हो। अब यसलाई हामी एउटा थप गर्नेछौँ। अब हाम्रो जति पनि कटी गर्नुपर्ने रकम र ब्याङ्कमा चेक बनेर रकम अब हामी यो सबैलाई क्रेडिट गर्नुपर्ने हुन्छ। अब डेबिटको ठाउँमा हामी क्रेडिट चेन्ज गर्नेछौँ र ब्याङ्कमा सबभन्दा पहिले अब यो सबै ब्याङ्कमा जाने रकम होइन, त्यसो भएको हुनाले हामी सबभन्दा पहिले यसलाई दायित्व गर्नेछौँ। हाम्रो कटी हुने रकमहरू चाहिँ सबै दायित्व अन्तर्गत आउँछ र दायित्वमा तपाईँले देख्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोष र कर्मचारी सञ्चय कोष छानिसकेपछि अब यहाँ तपाईँले प्रकार छान्नुहुन्छ, संस्थागत, भुक्तानी गर्ने, कर्मचारी सञ्चय कोष। र हाम्रो जम्मा कर्मचारी सञ्चय कोषको कति रकम रहेको छ 65,147 रुपियाँ। यसलाई थप गरेँ। अब फेरि पनि क्रेडिट, दायित्व, दायित्वमा सावधिक जीवन बिमा, प्रकार संस्थागत, सावधिक बिमाको रकम चाहिँ नागरिक लगानी कोषले पाउने, जम्मा रकम 7200। तपाईँले यहाँ माथि पनि हेर्न सक्नुहुनेछ। र क्रेडिट, अब तेस्रो क्रेडिट छ हाम्रो दायित्व, यसमा सामाजिक सुरक्षा कर तपाईँले भेटाउन सक्नुहुन्छ र प्रकारमा संस्थागत। यो सामाजिक सुरक्षा कर चाहिँ कसले पाउने? आन्तरिक राजस्व कार्यालय धुलिखेलले पाउने। अब मैले यसमा रकम लेखेँ 4015 रुपियाँ, 4015 मैले यसलाई पनि थप गरेँ। अब चाहिँ हाम्रो अन्तिम क्रेडिट चाहिँ के हो भने ब्याङ्कमा जाने रकम हो, यो भुक्तानी हुने रकम हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलरेडी 3,97,449 रुपियाँ आएको छ र हाम्रो यो माथि भुक्तानी हुने रकम पनि तपाईँको मिलिसकेको छ। अब यसलाई हामी पनि थप गर्नेछौँ। अब हाम्रो सङ्घीय तलब भत्ताको हाम्रो इन्ट्री सकिसकेको छ। अब बाँकी इन्ट्री अब के को भन्दाखेरि गाउँपालिका अथवा स्थानीय तहको तलब भत्ता हाम्रो इन्ट्री गर्नुपर्नेछ। त्यसको लागि म तपाईँलाई पहिले पेरोल देखाउँछु अनि त्यसपछि हामी इन्ट्री गर्नेछौँ। तपाईँले पनि यहाँ पेरोलमा हेर्नुभयो भने गाउँपालिकाबाट हुने जम्मा तलब भत्ता शीर्षकमा हुने निकासा तपाईँले देख्नुभयो भने 26,775 रुपियाँ छ। यसको कर्मचारी सञ्चय कोष कटी र बिमा कोष कटी छैन, सिधै सामाजिक सुरक्षा कोष कटी छ भने अब सामाजिक सुरक्षा कर, अब जम्मा पाउने रकम चाहिँ 26,507 छ। अब यसलाई हामी भट्टाभट इन्ट्री गर्न जानेछौँ। त्यसको लागि अब आउनुहोस्। अब त्यसको लागि हामीले अब चाहिँ दोस्रो इन्ट्री गर्न, दोस्रो स्रोतको इन्ट्री गर्नको निम्ति हामीले कार्यक्रम आयोजना क्रियाकलापको नामलाई पहिले छान्नुपर्ने हुन्छ। यो नेपाल सरकारको हो। अब यसमा हामी चेन्ज गर्नेछौँ, पारिश्रमिक कर्मचारी इन्द्रावती गाउँपालिका। सबैभन्दा पहिले हामी यहाँ क्रेडिटै भएको छ, यो अघिकै भएको हुनाले अब यसलाई हामी डेबिट गर्नेछौँ। डेबिट बजेट खर्च हो। डेबिट बजेट खर्च भइसकेपछि अब हामी यसमा रकम हाल्नेछौँ। रकम हाम्रो रहेको छ 26,775, 26,775। मैले यसलाई थप गरेँ। अब डेबिट देख्न सक्नुहुन्छ। अब यसलाई फेरि क्रेडिट गर्नेछौँ। अब हाम्रो क्रेडिटमा चाहिँ ब्याङ्क होइन, यसमा पनि एउटा सामाजिक सुरक्षा कर हाम्रो दायित्व कटी गर्नुपर्नेछ, कटी। अब यसको लागि हामी यहाँ सामाजिक सुरक्षा कर भन्ने खोज्नेछौँ। यस प्रकारमा संस्थागत र भुक्तानी गर्नेमा अब हामी आन्तरिक राजस्व कार्यालय धुलीखेललाई हामी क्लिक गर्नेछौँ। र यहाँ रकम अब हामी हाल्नेछौँ। रकम चाहिँ 268 रुपियाँ, 268 रुपियाँ। यहाँ माथि पनि तपाईँले हेर्नुहोस् भने अब क्रेडिट चाहिँ अर्को के हो भने ब्याङ्क हो। अब हामी सिधै ब्याङ्क हाल्नेछौँ। ब्याङ्क हालिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याङ्कबाट जाने रकम सिधै यहाँ आइसकेको छ। अब यसलाई हामी थप गर्नेछौँ। यो माथि पनि तपाईँले, मैले माथि राखेको छु, माथि पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो सकिसकेको छ। यहाँ 8वटा डेबिट क्रेडिट बनेको छ, 2वटा डेबिट भने हाम्रो 6वटा क्रेडिटहरू बनेका छन्। र अब हामी यसमा कारोबारको विस्तृत विवरण लेख्नेछौँ। कार्तिक महिनादेखि पुस महिनासम्मको तलब भत्ता भुक्तानी गरिएको यसमा क्लिक गरेँ। अब यसमा तपाईँले क्रियाकलाप तथा आयोजनाको नाम छान्नुपर्ने हुन्छ। मैले यसमा नेपाल सरकार एउटा मात्र छाने पनि पुग्छ। अब प्रापककर्तामा अब हामी यहाँ संस्थागत, किनभने यो अब हाम्रो जति चेक बनेर जाने रकम छ त्यसलाई चाहिँ हामीले प्रापककर्ता सेट गर्नुपर्ने हुन्छ। र प्रापककर्तामा हाम्रो तलब भुक्तानी हामी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नाममा लेखेर पठाउँछौँ भने जससँग एउटा रकमान्तरणको लागि अर्को चिठी पठाउँछौँ र जुन जुन खातामा जम्मा गर्नु भनेको त्यही रकममा त्यही खातामा चाहिँ ब्याङ्कले सबैको खातामा रकम जम्मा गरिदिन्छ। त्यो अभ्यास रहेको हुनाले अब जम्मा भुक्तानी रकम चाहिँ कति रहेको छ भने म तपाईँलाई एउटा देखाइदिनेछु। यो एउटा ब्याङ्क हेर्नुहोस् है त, यहाँ अगाडि इन्भेस्टमेन्ट ब्याङ्कमा जाने रकम अनि अर्को यहाँ इन्भेस्टमेन्ट ब्याङ्कमा जाने रकम, दुईटा रकम रहेको छ। 3,97,449 रुपियाँ र 26,507 रुपियाँ हाम्रो ब्याङ्कमा जाने रकम हो। अरू सबै कटी दाखिला भएर बस्छ भने पछि चाहिँ हामीले त्यसलाई फेरि दाखिला भौचर बनाउनु पर्ने हुन्छ। अब यो दुईटा जम्मा जोड्दा चाहिँ जम्मा कति भयो भने हाम्रो 4,23,956 रुपियाँ भएको छ। 4,23,956। अब मैले इन्ट्री गरेँ, अब यसलाई थप गरेँ। यहाँ तपाईँले 00 आउनुपर्ने हुन्छ योभन्दा पछाडि। र अब हामी यसलाई सेभ गर्नेछौँ। हाम्रो भौचर तयारी भइसकेको छ, सेभ भएको छ। मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि अब यसलाई मैले भौचर स्वीकृत गर्छु। भौचर स्वीकृत गरेँ। अब हामी फेरि हेर्नेछौँ। तपाईँलाई आवश्यकता प्रिन्ट गर्नुको निम्ति आवश्यकता पर्छ, यो थ्री डटमा गएर तपाईँले गरेर प्रिन्ट प्रिभ्यू पनि यसरी हेर्न सक्नुहुन्छ। अब हामीले प्रिन्ट प्रिभ्यू गरिराख्नु परेन। र अब हामी प्रतिवेदनमा गएर हेऱ्यौँ भने हाम्रो भौचर उठिसकेको छ र खर्च भइसकेको हामी यहाँ देख्नेछौँ। यसरी हाम्रो तलबी भौचर दुई एकभन्दा बढी स्रोतको तलब भुक्तानी गर्दा बन्ने भौचर यसरी तयार हुन्छ। र योभन्दा पछाडि हामी कटी दाखिला भौचर र यसको चेक कसरी हामी प्रिन्ट गर्छौँ भन्ने कुरा सिक्नेछौँ। र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।